हेलो नमस्ते सम्पूर्णमा। आज हामी चाहिँ फेरि यस्तो गर्मीमा हिँडिरहेका छौँ।
सबलाई देखा न यहाँ।
विशेष हिँड्नुको रिजन भनेको हामी चाहिँ नुहाउनको लागि जाँदैछौँ झुप्रा खोला।
आउन यहाँ।
ए हाम्रो सबै भइसकेछ, गप्पा गप भन्नाले पौडी सप्पा सप हो।
2 घन्टा झुप्रा खोला नुहाउने भनेर आएको होइन, खासै वास्तवमा लाएर हामीहरू। तर झुप्रा खोलाको मेन जहाँ नुहाउनु पर्ने हो त्यो ठाउँमा नपुगेर हामीले सर्टकट बाटो हेऱ्यौँ। सर्टकट बाटो हेर्दाखेरि त लगभग लगभग 2 घन्टा टाढाको पुग्न त त्यो खोला पुग्यो, तर 2 घन्टा बाटो 2 घन्टा टाढा चाहिँ पुगिएछ फेरि। ओ my God, यहाँभन्दा माथि पनि काहीँ त देखिँदैन त यार। आज फर्स्ट दिन हो यहाँ।
त्यस्तो यताउता हान डाँडा।
यो झुप्रा खोला भनेर धेरै चर्चामा आएको खोला भए हुनाले जाउँ न आज त्यहाँ गएर पनि नुहाइदिउँ न भन्ने हो। नुहाउन आएको त ओ my God, यति टाढा पुगिएछौँ नि हामी। अब यहाँ मान्छेलाई सोध्दै कति टाढा छ कति टाढा छ भन्दै माथि गएर नुहाउनु पर्ने अवस्था आएको छ। बिन दाइ ऊ त्यहाँ अङ्कल र आन्टीलाई सोध है त, अङ्कल हामी यो झुप्रा खोला भने कहाँ हो भने? प्रवीण सोध त।
दाइ ए नुहाउनको लागि थियो नि झुप्रा खोला भन्ने कता हो? झुप्रा खोला हो कि के भन्छ नि?
खोला
खोला नुहाउनु थियो नि, नुहाउने होला।
नुहाउनलाई उ छ नि ठाउँ त्यो नुहाउने के?
झुप्रा खोला भन्ने यहाँ नुहाउँथे त।
माथि नै हो, मिल्छ यहाँदेखि। ए ल ल धन्यवाद धन्यवाद।
ए माथिको पुल
ल धन्यवाद। ओइ होइन, त्यहाँ माथि पनि बाटो छ र भने। छ्यामा अब कति टाढा आएछ आमा कस। धन्यवाद हजुरहरूलाई। माछा मार्दैछन्।
कार उता राखेर झ्याउ भएको छ कार।
ओ चुप लाग है त, दिमाग खराब नगर त।
हजुर
अरू केही त केही पनि होइन, तर
फेरि पुरा पुर्याउनु सक्छ।
लगभग लगभग भेरीको पुल नजिक पुग्यौँ हामीहरू। त्यो त रियल्ली हो, भेरीको पुल नजिकै पुगेर आमा कसम हेर्नु त गाइज,
धेरै माछा अहिले कस्तो देखिन त
खै खै हिँड्न मजा आइरह नि
भइगयो अरे। अब एकदम मजा आइरहेछ।
कसम। हेर त त्यो अझ हाँसिरह गधा चोर।
यस नयाँ ठाउँमा आज
अब यो ठाउँ हामीले क्याप्चर गर्ने हो भने नि ऊ त्यो खोला अहिले प्रष्ट देखिन्छ देखिन त, तर हामी अहिले क्याप्चर नगरौँ है त।
तर बाइक त अलि रोडमा राखेको छ, त्यो झ्याउ छ हामीलाई।
होइन, अब बाइक ल्याउन कति बेला जाने भन्ने हो। यो तिन चाबी त ल्याएछन् हुन त, त्यहाँ माथि त्यही डाँडामै छन्, के भइगयो र
हामीले हेलमेट राखेको आन्टीले पनि झुट भन्नुभयो, अलिकति नजिकै छ भनेर हामीलाई पठाउनु भएको, तर पनि ठिक छ, आन्टीलाई हामी पछि।
त्यो होइन। अब यिनीहरूलाई त थाहा रहेन रहेछ प्रष्ट, त्यो दाइलाई त।
हजुर कान हल्का कमजोर रहेछ बाबुको।
यी हेर्नु त, अँ याउँदो पनि नुहाउन मिल्ने रहेछ।
हेर्नु सक्नुहुन्छ यहाँ चाहिँ गहिराइ कतिसम्म होला,
ल हिँड त छिटो,
डर लाग्छ। यो त गहिरो माला
ल
लास्टै गइरह्यो भन्दा त लाज मर्नु। यी झुप्रा खोलाको पानी यति सानो रहेछ, तर माछा भने खतरा पाइने रहेछ नि फेरि यहाँ। ए सिसै सिसा छ है यहाँ।
के भन्नु थियो है।
यो धेरै नाम सुन्या हुनाले अनि धेरैजनाले नुहा देखा हुनाले अब हाम्रो दाईहरू पनि यहीँ आउने सधैँ नुहाउन।
आज चाहिँ झुप्रा खोलामा गएर
आज हामीहरू गएर झुप्रा खोलामा गएर खै हानिहालौँ न त पौडी भन्ने हो। पौडी हान्दाखेरि के कस्तो हुने रहेछ।
हेर्दै जानुहोस्, अन्तिम गन्तव्यसम्म हामी देखाउनेछौँ कस्तो छ झुप्रा खोला भनेर।
झुप्रा खोला त भेटियो, झुप्रा खोला पनि भेटिन्छ, हामी नुहाएको पनि देखिन्छ। आए कति दुईवटा कर्णाली नदी पार गर्ने मान्छेहरू हामी। अनि यो झुप्रा खोला त उहिले सेकेन्डमा हो। ओ my God. तर हामीहरू एकदमै गाह्रो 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 बाटोमा आइरहन्। यो खोला, यही खोलै खोलाको किनारमा हामी जाने प्लान गरेको। अब यहाँ बिच माथि सानो बाटो भए पनि ठिकै हुने हो। ओ my God, टोलीहरू ल ठिक छ नि होइन? कसम यार, यी ऊ त्यो माथि घर देखिया छ नि, हो त्यहाँ चाहिँ हो जस्तो लाग्यो मलाई है। झुप्रा खोला भनेर थुप्रा खोला पुर्याइदिने यार तिमीहरू। ओए अस्ट्रेलिया लिन्छु भनेर पर वीरगन्ज झाड्यो भन्थे, तिमीहरू पनि झुप्रा खोला ल्यायो भनेर थुप्रा खोला। यो माथिको जे होस् गाउँ पनि एकदमै सुनसान, एकदमै अनर्याउँदो निन्याएर बाइथा रहन्। झुप्रा खोला भने त्यसैको झुप्रा खोला रहेछ यार। ओए अस्ति तिमीहरू मामा यहाँ मध्ये आ तपाईँ मात्र हो न, बाइकमा आएर बाइक सिधै त्यहीँ गयो हो।
पुल छ नि एउटा माथिको, कुन साइड जान्छ, यता साइड कि यता?
धन्यवाद।
तर होइन त भुल लाग्यो।
होइन यार, तर हामी पछि जाँदाखेरि त कसम किन यता तल आउने अरे यार।
जाँदैको साइड आएको सिधा
तिमीहरूका बाइक नाटक नगर न, यी खुट्टै बाइक हुन् तिमीहरूका लागि भन्या भने।
हेर्नु राखेको छौँ यार।
बिपिन दाईको हेलमेट अब अन्टीलाई दान भयो है त। यी खतरा छ नि ठाउँ पनि फेरि। सानो मिस्टेकले गन्तव्य नै मोडियो, अब एकदमै धेरै ढिलो। त्यसैले यो विषयले पनि एउटा पाठ सिकाउँछ नि मेरो दाजु, यस्तो कुराले पनि एउटा पाठ सिकाउँछ। सानो मिस्टेकले गर्दा आफ्नो लक्ष्य कति पछाडि धकेलिँदो रहेछ भन्ने कुरा यहाँबाट प्रष्ट हुन सक्नुहुन्छ। हामी झुप्रै खोलामा पौडी खेल्ने भनेर आएको मान्छे सर्टकट बाटो खोजेर हामीहरू लगभग लगभग 2 घन्टा
हिँडिसकेको छौँ।
हिँडिसक्यौँ, तर पनि भेटिया छैन। आमै ल ठिक छ, केही छैन, हिँड्नुपर्ने थियो आज हिँड्ने हो।
धेरै चल्यो पुलभन्दा उरामको भन्दा धेरै त झन् हिँडेको भयो।
ओके।
धेरै अट्क्यौँ।
ओ my God, सुर्खेतमा आएर पहिलोचोटि यो झुप्रा खोला पौडी खेल्न जाउँ भन्दाखेरि 2 घन्टा हिँड्ने होइन कान्छा? अझै टाइम लाग्छ होला।
खोलै भएछ कि कहाँ जान बाइक राख्ने थियो ढिलो। त्यहीँ होला के बारेमा
डाँडा त माथि होला नि बाइक राख्ने ठाउँ।
पहिले त पुलमाथि पुगाउनु हो। खोला गाडी खोला पारी हो।
खोला वारी खोला पारी। ओए म चिप्लिन त चिप्लिँदैन नि, गर्मी त लास्टै गर्मी भयो नि यहाँ। आइया, तर ठाउँ एकदमै राम्रो रह नि, बवाल छ यार, सुनसान गुमगाम है। लगभग लगभग हामी यो क्वारे खोला भन्ने ठाउँ पुग्न लाग्यौँ कि।
अब विष्णु दाइ गर्नु चाहियो त अब।
हँ त्यही त भने त।
धेरै हिँड्दा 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 अब खुट्टा सुनिन्छन्। आज टोलीले कहाँ पुर्यायो यार, गन्तव्यहीन बनाइदियो। यति सानो मिस्टेकले सर्टकट खोज्नाले आज हामीले एकदमै झन् लङ भइयो, दुःख पाइयो। हजुर
हर्तै हो क्या ल,
फिक्स हो?
हर्तै चाहिँ ढुङ्गा पहेँलो गर्ने
त पनि आहास पर्बिन कहिले?
म यत्रो जाँदाखेरि बिल्लाले देखाएको थिएछ खाली ठाउँ।
ए
यसो यस्तो मोड खाने हो डाँडामा जान बाहिर हवा त झरेन, यस्तो आउँदा रोड अब त्यही हो।
अँ अघि हामी त्यो माथिबाट आ रोड खै त अनि त्यो यहाँ पुग्छ र?
त्यो न्यायमा कस्तो आउँछ त्यो मोड आउँछ।
ओइ ओइ सुन गर ओइ, ए गदा चोर ओइ, सु गर्छस् यो सार्वजनिक स्थानमा सबैले देख्ने गरेर।
भिडियोमा कैद गर्दैौ न यो क्यारे पर्दा पछिको
यी यसले सु गरेर राख है।
होइन, यो त अनुगमन गरिरहेको यो छोसो पछा ढल्यो के हो?
ल
ताला बगाएर गएको क्या तरङ्गा।
के हो यो रातो रातो लाग्यो, के हो यो फल जस्तो?
यही हो।
पानी बढ्दै गयो नि केटा, माथि फर्के पानी बढ्दै आयो नि यस्तो आयो।
हो कि
यो कुलाबाट आयो पानी हो कि यो?
त्यही त यो पानी सब माथि
यो कुलाबाट आयो पानी हो।
कसम यार छ्यामा कहाँ पुगिहाल्थ्यौँ, अघि पुग्थ्यौँ हामी।
म पछि आउँछु, अब त्यो गर्नु त पानी बढिरहेको छ, पानी
पानी चाहिँ बढिरहेको छ केटाहरू।
पानी चाहिँ आइरह फेरि यस्तो तरिकाले आइरह।
केही समय होल्ड गर्नु होला हाम्रो पौडी हेर्नको लागि।
तर होइन यार, एक ठाउँ त डुब्दा मलाई आनन्द आउने जस्तो थियो यार।
माथि
यस्तो ठाउँ हेरेर त्यहाँ तल पौडी मुझे आयो, सुन्नुमा आयो भने मजा आउँछ।
भिडियो सुट हान्ने के नि यस्तो
ल बिपिन दाइ बस्न कान्छी गरेर त बस्न कान्छी बसेर
मेरो त स्वर पनि बस्यो यार।
पानी खाने पिउने पानी कहाँ होला त? यतिर
यति टाढा आमा, यति टाढा, यति टाढा आयो नि।
बोतल ल्याउनु पर्ने छ।
खाने पानी पनि यही हो? मामु खाने पानी पनि यही हो?
अब खास भयो खै
के गर्ने बिचमा
बनाइदिन्छु।
48 घन्टा मुभी कुन चाहिँ
त्यो रातो साप भन्ने
रातो छ भने 48 घन्टा मुभी
अनि बनाउँछ नि त।
उहीको त्यो परवासको
अझै हामी पनि गन्तव्यमा अझै पुगेको छैन। उता त्यहाँ डोजर छ त, ऊ त्यहाँ माथि जङ्गलमा डोजर छ के? ऊ डोजर यहाँनिर छ नि।
हेर्न सक्नुहुन्छ यहाँ पाटन छ, यता एकदमै यहाँ पानी बगिरहेको छ बिचबाट, यताउति चाहिँ एकदमै रमाइलो छ, देख्न सक्नुहुन्छ। यस्तो गरेर यसरी
पानी आउँदैन।
यो हुँदै होइन यार, हामी कहाँ अर्को
यहाँबाट अब डाँडा लग्यो कि आउँछ अब
ओ होइन मामा, या त गर्नु यार। हजुर कहाँ आइकन नुहाउनु भयो?
रोडबाट आयो भने ठिक भयो, धेरै लामो भयो क्या खुले खुला।
कसम यार दुःख पाइयो।
यहाँ त होइन के, कसम यहाँ होइन के। साथीहरू हेर्नुहोस् त, हामी कहाँ भनेर गएको मान्छे फेरि त्यो लोकेसन ट्र्याक गरेर हामी यहाँ फरकै बाटो आउनु पर्ने भयो। यो हामी
पानी खाउँ अरे, पानी खाउँ।
पानी
खानु त मिल्छ।
आइरह हेर्नु त, यस्तो ठाउँमा आयो, यस्तो ठाउँमा आएर झुप्रा खोला भनेर हामीहरू एकदमै गलत खोलामा चाहिँ आएर रहेछौँ हामीहरू होइन।
यस्तो पसिनै पसिना भएछ ज्यान पनि पुरै। अब हामी चाहिँ पानी खान लागेको,
यो हामी यहाँ माथि आएर डाँडामा आएर यहाँ पानी खाएर फ्रेस भएर यहाँ हेर्नु त मकै अनि त्यसपछि काँक्राहरू यति धेरै फलेका रहेछन् यहाँ।
पानी खाएर हामी निस्किने हो।
नुहाउने भनेर आएको त ओ my God, अब त आस पनि मरिसक्यो कि हामीले त्यो नुहाउने ठाउँ पाउँछौँ कि पाउँदैनौँ
ल पानी खाऊ। यो के भान्सा हो? त्यो बन्द गरिदियो।
भनेर गाह्रो भयो।
नगरे कि कस्तै नगर्ने भए पनि अर्का धार होइन कि प्राइभेट धार हो, सार्वजनिक।
यस्तो गर्मी छ, यस्तो गर्मीमा पनि हिँड्यो, यसरी हिँड्यो नि। मामा के आश छ अब हामी झुप्रा खोला भेट्छौँ भन्ने कुरा?
अब त हामी एकदमै नजिकै आइपुगेका छौँ।
लोकेसन ट्र्याक गरेर होइन?
लोकेसन ट्र्याक गरेर हामीले पत्ता लगाइसकेका छौँ कहाँ नजिक छ भन्ने कुरा। अब हामी पानी खाएर चाहिँ निस्किने हो।
ल कवि ए खानेपानी बबाल चिसो आइरह होइन, बबाल चिसो आइरह मामा।
नै बिन्दैन गर्न त्यो हुन्छ नि कि। अँ चिसो
जाऊ जाऊ।
एक घन्टा भन्दा
ल
हेलो,
आमा पानी खायौँ है हामीले है। पानी खान त मिल्छ होला है। पानी खायौँ है हामीले।
आइया
कस्तो भइरहेछ अहिले थाकिकन
आमा
कहिले ढलाउलाई डिप्रेसन।
यसरी हिँड्यो नि यार, कहाँ जाने भनेर आएको कहाँ पुग्दिएन।
ए अगाडिदेखि रोड मिल्छ आमा? मिल्छ ट्याक्कै। ए ल धन्यवाद है। ल
गाइजहरू देख्न सक्नुहुन्छ तपाईँ, यो काँक्रा हो। काँक्रा यहाँ प्रशस्त पाउँदो रहेछ।
ए
यो कदु हो। हट न तपाईँ अगाडि बोल्दै अझै राधे झन् त काँक्रो लाग्यो, काँक्रा झन् राधे
म बोल्छु एउटा राम्रो।
बोल न त्यहीँ फर्काइदियो बाबु।
ल हामी चाहिँ यतिखेर झुप्रा खोलामा हामी नुहाउनको लागि निस्केको मान्छेहरू हामी बेपत्ता भएर हामी चाहिँ यहाँ लोकेसन गलत परेर हामी चाहिँ यहाँ अहिले हिँडिरहेको छौँ। एकदमै थकित भइयो, जोस हिँडियो, लगभग 2 किलोमिटर जति हिँडियो होला। अनि त्यसपछि अहिले भर्खरै हामी चाहिँ पानी खाएर उता घर आमाको घरमा पानी खाएर निस्केको। आमालाई सोधेको हामीले चाहिँ ट्याक्कै अगाडि गयो भने मेन हाइवे रोड भेटिन्छ भन्नुभएको छ। अब हेर्दै जाउँ है, भेटिन्छ कि के हुन्छ। आमाले सत्य बोल्नुभयो कि झुट बोल्नुभयो। त्यति बुढो हुनुहुन्छ, झुट चाहिँ पक्कै पनि बोल्नु भएको होइन होला। यहाँको चाहिँ विशेष गरेर खेतीमा मकै रोपिरहेका छन्, अहिले चाहिँ मकै बोइरहेका छन्।
खेती योग्य जमिन रहेछ भन्ने
त्यसपछि चाहिँ विशेष गरेर यहाँ चाहिँ काँक्राहरू चाहिँ धेरै फल्ने रहेछ। यो काँक्राहरूलाई बजार व्यवस्थापनको लागि हाम्रो नेपाल सरकारले केही
भूमिका खेल्ने छैन।
भूमिका निर्वाह गरिदिनु पर्यो। देख्न सक्नुहुन्छ यहाँ काँक्रा चाहिँ एकदमै फलेको छ है। अब हामी चाहिँ त्यो यी हेर्न सक्नुहुन्छ, काँक्राले बजार व्यवस्थापन नपाएर यस्तो भइरहेको छ। हाम्रो टोली चाहिँ यी अगाडि गएका छौँ। अब हामी एकछिनपछि फेरि जोडिनेछौँ, अहिलेलाई यति नै है। हेलो नमस्ते गाइजहरू, यतिखेर चाहिँ हामी झुप्रा खोलामा पुगिसकेका छौँ। पछाडि देख्न सक्नुहुन्छ पौडिरहेका छन्। यही हो, हामी चाहिँ अहिले झुप्रा खोलामा छौँ। देख्न सक्नुहुन्छ गाइजहरू झुप्रा खोला।
अब यहाँ हेर बिन्दै।
हेर्नुहोस् झुप्रा खोलाको हालत।
2 घन्टाको अन्तरालमा फाइनल्ली झुप्रा खोला आइयो पौडी खेल्ने भनेर। तर पानी एकदमै सानो रहेछ, तर पौडी खेल्ने ठाउँ यति धेरै रहेछन् कि जहाँ मन लाग्यो त्यहीँ खेल्ने गरी होइन। अनि ऊ त्यहाँ माथि केटाहरू माछा छोप्न लाछन्, माछा छोप्ने भनेर तिनीहरू गएछन् है। अब कति माछा मार्छन् भन्ने हो है त। फाइनल्ली गन्तव्यमा पुग्यो। म पनि अब माछा मार्ने। ए यी माछा हेर्नु त यहाँ, ओ my God, यस्तो रहेछ नि। भुरा भन्छन् है, भुरा माछा भन्दैनन्, वास्तवमा भुरा भन्छन् यिनीहरूलाई। ल यहाँ यस्तो घाम लागिरहेछ नि, यस्तो घाम थियो, यस्तो घाम थियो कि आएर एकदमै फ्रेस भइयो, नुहाइयो जे होस् है। धेरै पछि आइयो झुप्रा खोला पनि। ओए मारेन हौ। ए माछा मार्ने
माछा मार्नु
ल
त्यही ऊ छेउतिर गर्ने हो कि?
सानो पानी भयो हुन्न के, धेरै ठुलो पानी भयो।
ए ऊ तल त्यहीँमा छन् कि, यहीँ तलनिर जाउँ न।
उ गर्न।
उता जा परबिन, पर भिडियो भइसकिसक्यो। परबिन ओइ
आउने आउँदा म यहाँ भित्र आएँ।
ल हेर्नुहोस् है।
अघि सही हानेको थियो, त्यो सोडा पनि त लागेन।
ओइ कजु एक साइड आइज।
सिधा हान।
कडा हान्यो, कडा हान्यो, कडा।
फेरि आइ, फेरि खतरा मजा आउँछ। खै म फेरि जान्छु। के हो के गर्यौ?
रेगुलर छ।
ल मर्नै खै म गाइस,
उल्टी हानेको सुल्टीले,
ए म गएँ,
उल्टी हानेको सुल्टी।
ल जाऊ।
म चाहिँ उल्टी हान्न गइरहेको छु।
ल माम भिडियो गरिराख ल।
हेर्नुहोस् है, त्यो साइड जाऊ है, साइड साइड। म चाहिँ उल्टी हान्न गइरहेको छु।
के त माथि
ल ल भिडियो गरिराख है ल मामा।
जाऊ न।
कोही त छैन केटा, छैन छैन है गाइस।
ब्याक टु ब्याक हानिहाल्ने अब।
ब्याक टु ब्याक उता जा, उता जा अलि।
सुल्टी हानेको हावा।
के
ओए गाइस,
राख्दैन।
मामा मामा गइरहेछ।
गाइस ब्याक टु ब्याक दुईचोटि। ओ ल हाने हाने, केही छैन, हान भाइ, केही पनि हुन्न, मजा आउँछ कि यार।
के हुन्न पर्ने मामा?
स्विमिङ पुल त हामीले 5 फिटमा हान्दै
हान भाइ हान,
धेरै आयो।
थियौँ।
धेरै आयो, हान्न, यहाँ भिडियो भइरहेको
त हाने छिटो हान्थ्यो, नहान्ने म उ गरौँ।
बढाइराख न उयो।
होइन ल ल, होइन त्यो परसम्म त ल्याउन तिमीहरू हल्का पर पुटो लिएकै।
गरेर आउँछ
होइन गइरहँदा
झुप्रा खोला। ओइ केटा के छ के छ के छ?
हेर ल। ए के छ केटा?
बाबा म चाहिँ यार केटाहरू आफा पुरै डुबुल्की हानिरहेछन्। ल
फाइनली फाइनली गाइस मैले पनि हानिरहेको छु। बिन्दै ल पर्नु।
ए यस्तै छ। हामी चाहिँ 5जना चाहिँ हामी पौडी खेल्नको लागि झुप्रा खोलामा आएको। पछाडिको छ यो झुप्रा खोलाको ब्याकग्राउन्डको भ्यू। मारिल्यो छोरा। 4जना त्यहाँ छन्। यो चाहिँ रोड रहेको छ, यो चाहिँ हाइवे रोड रहेको छ। यहाँदेखि ट्याक्क यो चाहिँ झुप्रा खोला रहेको छ। यहाँ चाहिँ पौडी खेलिरहेछन् केटाहरूले। आकाश ड्राम गुडुम गरिरहेको छ, तर हामी पनि पौडी खेलिरहेको छौँ गाइस। ल ल restaurant the bank and
बिन्दै लगेर ल।
bad bad bad. ल ल रमन ऱ्यान्स एन्ड ल ल ल ल start Parveen Momi and Kabir Rajbuda start go game let's go. ल ल ल ल छिटो, हाम्रो रेस्लिङ सुरु भइसकेको छ, पानी रेस्लिङ।
यो फलको नाम त थाहा छैन होइन, तर पाके यसरी हामीले यो बोनमै टिपेर खाना लाखामा है। ऊ यो कालो रहेछ होइन। यो वास्तवमा यो खाने हो कि होइन त्यो त थाहा भएन, तर हामीले ऊ यसरी यहाँ टिपेर, ओ my God, यो फलको नाम के हो त खासै? ऊ यो ऊ खतरा पाके नि त्यहाँनिर।
ए पनि
यो पुरै त्यसकै रहेछ नि आम्मै। फेरि गुलियो पनि गुलियो हुने रहेछ नि। वाह, हामीले झुप्रा खोलाबाट नुहाएर आइसकेपछि ऊ त्यहाँभित्र चाहिँ यस्तो चाहिँ हुने रहेछ है।
हाने जतिले यो पाइँदो रहेछ हुँदैन।
यो जो नुहाउन आयो उसले खान पायो भन्ने रहेछ। यहाँमै जाउँ कि? ए
आउनु परेन।
ए
बिचमै जाने हो कि?
ए
पर्बिन ल्याउन अब कान्छा।
गइरहेको छ है। ओइ ट्याक्क पार्टी स्कुलदेखि पनि एउटा जाने, एमडी जाने।
ऊ यो रहेछ फल होइन, फलको नाम यो हो। यसरी पाक्या रहेछ, कालो।
ल के कोटाउँदा लग प
यो फलको नाम के हो कि खास चाहिँ?
चनाइन्दा थङ
भलो बनाउने हामी उसो
कहाँ
साडी गएछ स्कुटीमा।
भलो बनाउँदै रहनु एउटा क्यामेरा पनि देखाइ हामीले
स्कुटी?
स्कुटी के
बाबा
ओए आज के भएको
एकछिन भयो
हामी जङ्गलमा त्यो फलको आज चिरफाड कन्दमूल खोज्दैछौँ हामी। हाम्रो ग्रुप ऊ यहाँ तल पनि पाएका छन् नि।
यहाँनिर हेरे जानु अर्कोतिर पनि छ। खतरा मिठो लाग्दै हो, भोकले खोज्यो यो।
ऊ सायद भोकले होला होइन, यति मिठो लाग्यो नि हे तेरिका। सर्वप्रथम त माथि पुग्दा बित्तिकै पानी किन्ने है, पानी खानु छ। हामी बिरामी त हुँदैनौँ नि यो फल खाएर। भीम दाइ
नै हुन्न।
हेर त यहाँ माथि
आहा बवाल छ बवाल, मिठो।
झुप्रा खोलामा आएर छुप्रा छुप्रा फलफुल खाइरहेको छौँ नि फेरि हामीहरूले। ओ my God, मैले यो कालो फल त कसले कसले टिपेर लग्या देखाएको थिएँ यहाँ, तर यही बोटको हो भन्ने चाहिँ थाहा थिएन।
एकदमै खतरा छ है स्वाद चाहिँ। हामी रुखमै आएर बोटमै आएर टिपेर खाएको हुनाले स्वाद चाहिँ एकदमै टेस्टी छ।
एकदमै। आइया खान्छन् नि होइन। ल ल, हामी त्यो फलको खोजीमै छौँ होइन। होइन तर खतरा हुने रहेछ नि फेरि है। दाइ थोरै दुई दाना हाल्दैन
ल म भिडियो त अन गरेँ,
गरिरहेको छु किन ए भिडियो अन नगरे भए नदिने भन्ने थिएँ कि क्या हो।
भिडियो अन गरेँ भए म देखाउँछु कि। ए यस्तरी बाँकी रहेछ है।
यस्तो नि।
ल यति म खान्छु।
thank you मेरो दाइ। ओके।
हामी वन गस्तीमा निस्केको।
मामु मिठो रहेछ होइन यो? 70 करोडको माल भेटिसकेको छ।
ऊ पर भित्रै पाके है पर
जान
पर हेर्न।
भयो। खाना त खाइयो तर बिरामी चाहिँ पर्ने हो कि भन्ने डर लाग्छ है। के छ कवि? ठिक छ।
ल
ले खाइले त्यो बाँकी राजाले हाम्रो बिराम भाइ लौको न ल्याऊ टुक्रा टुक्रा दियो।
ल त्यो पाके राजा नि
डबल क्यामेरा हो क्या?
कहाँ? म आउँछु,
आयो।
म आउँछु मङ्गलबार बहिनी नमस्कार।
ठिक छ। बिहान यति टाढा ठाउँ यहाँ थियो नि आमा
पर्थ्यो अघि त्यो टाढामा पर्थ्यो कि
बिहान, तर रोड चाहिँ एकदमै फराकिलो पनि फराकिलो रहेछ होइन, एकदमै मजा पनि मजा आउनेवाला रहेछ।
केराको पातले लौ लौ बढी यही डाँडामा उता गएर फेरि हुने रहेछ है।
यहाँनिर
केराको पातले भुइँ छुन्छ, लौ लौ माया लौ हुन्छ।
केराको पातले भुइँ छुन्छ, लौ लौ मैया प्यार हुन्छ।
बनाएको
के भनिस्?
मेरो बाल्यकालदेखिको मिल्ने साथी, हाम्रो सम्बन्ध सबैभन्दा माथि। राति राति घुम्न जान्थ्यो सहर भागी भागी, एकअर्काको लागि हाम्रो आह अहम मा त्यही पुग्यो।
ल ठिक छ, अब सिधै हामी रुममा पुगेपछि